ल गाइस, एउटा गाना सुन्नु, गाना भन्नाले एउटा गिटारको धुन। आज चाहिँ गाइस के भन्छन्, बहिनीको उता भात खुवाइ पनि हुन्छ, त्यही भएर टिको लगाइदिनु भयो मल्छा आन्टीले। ब्याग चाहिँ होइन हल्का मलाई मन परेको छैन क्या। Hello guys, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। जस होइन म चाहिँ फेरि पनि आएको छु तपाईँहरू सामु नयाँ खालको भ्लग लिएर होइन। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम सन्चै अनि ठिकै छु भनौँ होइन। र मैले चाहिँ होइन पुरा कपाल फालेर होइन टक्लिया भएको छु। टक्लिया त भएन, आर्मी कट फालिदिएको होइन। यतिखेर कत्रो कोठी छ कि चन्नीमा, के भन्नु, हिजो फालेको होइन यो कपाल चाहिँ। सो मैले चाहिँ भिडियो बनाएन, भिङ्री गएर फालेको थिएँ हल्का। यो मोबाइल फेरि होइन मलाई यस्तो धोका दिएको कि मोबाइलले उस्तै धोका दिएको छ, प्लस यो माइक्रोफोनले पनि यस्तै धोका दिएको छ। यत्रो गुजुल्टो हतारको यो बोया माइक हो, यो चाहिँ बोया M1 mic हो, बिग्रिसक्यो होइन। अब भोइस भिडियो अब टक्क राम्रो आवाजमा होइन, अलिक क्लियर आवाजमा होइन भिडियो खिच्ने भनेर ल्याएको थिएँ यो माइक चाहिँ, अब बिग्रिहाल्यो क्या। धेरै भिडियो बनाएको छु बनाउन त योबाट, तर त्यही पनि अब नबिग्रेको भए हुन्थ्यो होइन, बिग्रिने हाल्यो, के गर्ने अब। र अहिले चाहिँ म यता आफ्नै घरमै छु अहिले होइन। र तपाईँले चाहिँ एउटा नयाँ चिज देखाउँदैछु क्या, के चिज होला त्यस्तो नयाँ भनेर सोध्नु भएको छ होला होइन। अब म देखाउँछु केही समयपछि तपाईँहरूलाई। र कस्तो कपाल हेरिरहनु मन लाग्यो क्या मलाई, फेरि छोटो बनाएको छु क्या, यति छोटो, यति यति आउँछ, निधार नि ढाक्दैन, एकदम छोटो बनाएको छु। अहिले चाहिँ यता रुमभित्र भएर होला नदेखेको। ल त्यही नै हो गाइस, अरू त के भन्नु छ र। अब म नयाँ सामान देखाउने भनेको थिएँ तपाईँहरूलाई। नयाँ सामान भन्नाले नयाँ साधन बजाउने चिज हो त्यो चाहिँ, मादल बाँसुरी। गेस गर्नु के होला, मादल बाँसुरी र बाजा अनि के भन्छन् गिटार। यिनी चिजमा मैले चाहिँ ल्याएको छु गिटार। गिटार होइन मैले पुरा योभन्दा एक हप्ता अगाडि चाहिँ ल्याएको होइन। मोबाइल पनि बिग्रेको थिएन त्यही बेला न, प्लस माइक्रोफोन पनि बिग्रेको थिएन त्यो टाइममा ल्याएको होइन। अनि ठ्याक्क अब यो बाटोमा आउँदा आउँदै बोया M1 mic बिग्रियो, प्लस अर्को दिन फेरि मोबाइल पनि बिग्रियो। त्यसैले होइन यसको भिडियो बनाउन पाइरहेको थिएन मैले, र आज बनाउँदैछु अनबक्सिङ गरेर टक्क नयाँ भिडियो बनाउने भनेको थिएँ तपाईँहरूसम्म। अब कहिले माइक बिग्रेको छ, कहिले मोबाइल बिग्रेको छ। मोबाइल फेरि होइन झ्याप्प झ्याप्प स्विच अफ हुने क्या, जब भिडियो खिच्न ला हुन्छ नि स्विच अफ भइहाल्थ्यो। र हिजो चाहिँ होइन भिङ्ग्री बजार गएको थिएँ, यहाँ पनि रहेछ बे मेरो कोठी त, कति ठाउँ छ बे कोठी। अनि हिजो भिङ्ग्री बजार गएको थिएँ होइन, त्यही लानु टक्क कपाल सपाल पनि फाल्यो, प्लस मोबाइल पनि बनाइयो होइन। मोबाइलको चाहिँ पुरा ब्याट्री बिग्रेको रहेछ, अनि ब्याट्री पनि बनाइयो। लगभग 400-500 कति खायो त्यो, 600-700 खायो होइन ब्याट्रीले चाहिँ। अहिले चाहिँ होइन राम्रै चलिरहेको छ होइन। जस अब ढिला नगरिकन चाहिँ म अब तपाईँहरूले गिटार देखाउँछु ल। गिटार चाहिँ म पर छ ट्याक्क, त्यो के भन्छ त्यो हो क्या। मैले चाहिँ होइन उता के भन्छ नि यो गत्ताभित्र ल्याएर नि होइन पुरै सिल प्याक थियो होइन, मैले चाहिँ त्यो सिलहरू तोडिसकेको छु, गत्ता हुन्छ नि त्योमा होइन। सो देख्न सक्नुहुन्छ मैले चाहिँ यसरी राखेको छु यति। अब तपाईँहरूले भित्र के के साधन सामानहरू छ त्यो देखाउँछु होइन, हेर्नु ल। ल गाइज, यही हो गिटार चाहिँ होइन। मेरो आवाज चाहिँ अलि मधुरो आएको छ होला, किनकि अब माइक्रोफोन पनि छैन म भने होइन, माइक पनि अब एक्स्ट्रा माइक बिग्रिसक्यो होइन। त्यसैले होइन अलि आवाज चाहिँ अलि ठुलो गराएर हेरिदिनु होला यो भिडियो। सो ढिला नगरिकन म चाहिँ ब्याग खोल्नतर्फ लागेँ। सर्ट पारामा ब्याग चाहिँ यहाँ छ हैन। र गितार चाहिँ यही हो, टक्क पारामा देख्न सक्नुहुन्छ। ल गितार फर्स्ट सुरुमा देखियो हैन। ल यो चाहिँ गितार भइहाल्यो, तपाईहरुले देखिसक्नुभयो हैन। अब यो चाहिँ ब्याग भइहाल्यो हैन। सो ब्याग चाहिँ यस्तो छ। ब्याग चाहिँ हैन हल्का मलाई मन परेको छैन क्या, किनकि पुरै ब्ल्याकमा ल्याइदिनु होला, हालिदिनु होला ब्याग चाहिँ भनेको थिएँ दाइलाई। यो गितार मगाउने दाइसँग अनलाइनबाट मगाएको यो चाहिँ हैन, टिकटकमा भिडियो हेरेको थिएँ हैन, त्यहीबाट मगाएको। र हैन ब्याग पनि देखाइदिएको थिएँ भिडियो कल गर्दाखेरि। ब्यागमा चाहिँ मलाई के भयो भने चाहिँ कालो कलरमा चाहिँ हैन ब्याग छैन, सकिएको छ भनेको थिएँ त्यो दाइले चाहिँ हैन। यो कलरमा पनि राम्रै हुन्छ, फोमवाला ब्याग हो भन्थेन। फोमवाला त फोमवाला चाहिँ हो हैन, तर त्यति बाक्लो फोम छैन भनौँ, ठिक ठिक छ फोम चाहिँ हैन, राम्रै छ भनौँ। सो यस्तो छ ब्याग चाहिँ। र योमा आउने सामानहरू चाहिँ म देखाउन गइरहेको छु तपाईँहरूलाई। सो योमा आउने सामान चाहिँ यहाँ कागजमा छ हैन, टक्क पारामा हामीले चाहिँ अब कागज खोल्न पर्ने हुन्छ। सो कागज खोलेर हेरौँ के के छ यो भित्र चाहिँ। टक्क पारामा सुरुमा चाहिँ बेल्ट देख्न सक्नुहुन्छ। यो चाहिँ टक्क गिटारको बेल्ट हो हैन। टरेन यसले चाहिँ पुरा लगभग 350 त यसले मात्र पऱ्यो यो। यो चाहिँ हैन एक्स्ट्रा मैले किनेको ओरिजिनल बेल्ट भन्थ्यो। अनि दुईटा पिक देख्न सक्नुहुन्छ ट्याक्क पारामा। यो चाहिँ गिटारको पिक भन्छन् हैन, यसले चाहिँ यसरी बजाउन मद्दत गर्छ। र यो चाहिँ हो केपो। यहाँ चाहिँ हैन गिटारको यो तारले चाप्न मद्दत गर्छ यो केपोले चाहिँ, देख्न सक्नुहुन्छ यस्तो छ। र लास्टमा चाहिँ देख्न सक्नुहुन्छ स्ट्रिङ, यो चाहिँ हो गिटारको तार। सो यो भित्र चाहिँ हैन तारहरू छ गिटारको हैन। यो पनि मैले एक्स्ट्रा किनेको, यो र यो हो किनेको हैन, अरू चाहिँ सबै फ्रीमा दिएको टक्क पारामा। र यो चाहिँ यो पनि लगभग एकदम ओरिजिनल स्ट्रिङ भन्थ्यो हैन, ओरिजिनल गिटारको एकदमै ओरिजिनल तार भन्थ्यो हैन। लगभग यसले चाहिँ 1150 पर्यो होला यो तारले मात्रै। अनि यो बेल्ट र हैन, बेल्ट र तारले चाहिँ 1500 हो। सो अरू चाहिँ हैन यिनीहरू गिटार अब भइहाल्यो हैन। गिटारको प्राइस चाहिँ 7500 हो गिटारको रेट चाहिँ हैन। अनि यो तार बेल्ट लाएर हैन 9000 भएको हैन, टोटली 9000 को सामान हो यहाँ चाहिँ मौनी भएको। अनि त्यही हो गिटार टक्क देख्न सक्नुहुन्छ यस्तो छ। सो अहिले बेलुका म बजाएर पनि देखाइदिन्छु। र यिनीहरू सामानहरू चाहिँ देखिसक्नुभयो तपाईँहरूले। म चाहिँ अब यो कागजभित्र राख्छु हैन। ए अर्को चिज पनि बिर्सेको, यहाँ ब्याट्री पनि छ। सो यहाँ चाहिँ ब्याट्री पनि छ हैन, यो ब्याट्री पनि फ्रीमा दिएको गिटारसँग। यहाँ चाहिँ बटनहरू पनि छ हैन, 3-4वटा बटनहरू छ, म अहिले बेलुका देखाउँछु हैन। र यसलाई चाहिँ कागजभित्र राखिदिउँ, किनकि ब्याट्रीको त्यति धेरै काम छैन, आवश्यकता छैन अहिले मलाई। म पनि हैन पुरा गिटार बजाउन अझै आन्न क्या मलाई। गिटार पनि अब यो दोस्रो पटक हो मैले यो समातेको गिटार चाहिँ। पहिलो पटक चाहिँ उता माइलामाको छोराको गिटार समातेको थिएँ मैले हैन। त्यसपछि एकदमै बजाउन मन लागिरहेको थियो क्या मलाई नि, त्यसैले हैन एकदमै लहर लागेको थियो गिटार बजाउन, त्यसैले किनिदिएको हैन। र अनबक्सिङ चाहिँ देखिसक्नुभयो यस्तो छ।
ल गाइज, अरू त के भन्नु छ र, अब बिस्तारै सिक्दै जानुपर्ने हुन्छ हैन यो गितार चाहिँ। र यो गितार ल्याएको पनि मैले भनिसकेँ हैन, 4-5 दिन भइसकेको छ। सो मैले चाहिँ हैन अब बजाइरहेको छु, तर गितार चाहिँ हैन एकदमै सजिलो होला भनेको थियो बजाउन, तर एकदमै अप्ठ्यारो हुने रहेछ सुरु सुरुमा चाहिँ। अझै कर्डहरू आन्न मलाई बजाउन हैन, तिनीहरू बार कर्ड, ओपन कर्ड, के के कर्ड भन्छन् हैन, केही पनि आन्न क्या, पुरा जिरो लेभलमा छु अझै म हैन। अब बिस्तारै सिक्दै जानुपर्ने हुन्छ, किनकि एकदम धेरै लर लागेको थियो क्या मलाई चाहिँ पुरा। लगभग गितार किन्ने किन्ने भनेको नि लगभग 1-1.5 वर्ष जति सोचिरहेको थिएँ मैले, किन्ने कि नकिन्ने, किन्ने कि नकिन्ने भनेर। पैसा पनि हैन त्यति धेरै थिएन, त्यही भएर अब रोकिरहेको थिएँ म चाहिँ। र हल्का अब काम गरिरहेको थिएँ नि मैले एक्स्ट्रा हैन, उता ढुङ्गा बालुवाको काम गरेको थिएँ योभन्दा ठ्याक्कै एक महिना अगाडि हैन। अनि पैसा पनि आएको थियो, त्यही पैसाले किनिदिएको झ्याप्पै। र त्यही नै हो, अहिले चाहिँ पुरा एउटा सपना जस्तै भनौँ न, एउटा ड्रिम थियो यो गितार बजाउने चाहिँ, आज पुरा भयो भनौँ। सो अरू त के भन्नु छ र गाइज, सबै सामानहरू देखिसक्नुभयो हैन। र अब आउने दिनहरूमा चाहिँ हैन गिटारहरू अलि राम्रोसँग सिकिसक्यो भने हैन गीतहरू पनि तपाईँहरू सामु यो युट्युब च्यानलमा ल्याएर आउनेछु। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो बटनहरू छ, यो बटनले के के काम गर्छ त, 4 बाई इक्वलाइजर भन्छन् र भन्न पनि अलि अप्ठ्यारो लाग्छ मलाई, किनकि नाम अलि अप्ठ्यारै छ यसको हैन। र यिनी बटनहरूले चाहिँ के गर्छ मलाई थाहा छैन हैन, लगभग आवाजहरूलाई ठुलो सानो गराउँछ होला हैन। यहाँ चाहिँ यस्तो घुमाउने बटनहरू छ। सो यहाँ चाहिँ ब्याट्री हाल्ने ठाउँ हो, यो चाहिँ मैले ब्याट्री निकालेर राखेको छु, किनकि आवश्यकता छैन क्या अहिले त्यसको हैन। पछि बिस्तारै युट्युबमा भिडियोहरू हेर्दै गयो भने सिक्यो भने हैन यिनीहरू बल्ल युज गर्छु, नत्र भने अहिले यत्तिकै बजाइरहन्छु। युट्युबमा हैन अब भिडियोहरू हेरेर टक्क सिक्न पर्ने हुन्छ यो बजाउन चाहिँ। अहिले चाहिँ पुरै झ्याइँ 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 मात्रै हो पार्ने, किनकि एउटा पनि आन्न मलाई बजाउन। सो कति टाइम लाग्छ यो गिटार सिक्न सबैजनाले कमेन्ट गर्नु ल। लगभग लाग्छ होला मलाई त 4-5 महिना, 6-7 महिना। यो माइक्रोफोन फेरि बिग्रेर कस्तो अमन लाग्यो कि मलाई हेर्नु त, यत्रो डल्लो छ तारै तार। यो चाहिँ हैन के भन्छन् बोया M1 mic हो। अस्ति भर्खर मैले योभन्दा अघिल्लो भिडियोमा भनेको थिएँ हैन बिग्रेको छ भनेर। यसलाई चाहिँ यतै राखिदिएँ। र अरू त के देखाउनु छ र गाइज, ब्याग पनि देखिसक्नुभयो। ब्याग चाहिँ हैन हल्का मलाई कलर मन परेन क्या त्यसको, ब्ल्याक कलरमा भएको भए बबाल हुन्थ्यो। यो चाहिँ पुरा खरानी कलरमा रहेछ, खरानी खरानी कलर जस्तै। कलरको नाम पनि आएन मलाई, कुन कलर भन्छ नि यसलाई। यस्तो यस्तै पुरै यस्तै ब्ल्याकमा भएको हुन्थ्यो। फर्म त फर्मै छ भित्र हैन, फर्म भयो भने फेरि अलि सुरक्षित हुन्छ अरे क्या गिटार, त्यही भएर फर्मवाला ब्यागै हालिदिनु भनेको। अनि त्यही हो, गिटार चाहिँ देख्न सक्नुभयो। टोटल्ली चाहिँ पुरा 9000 भनौँ, यसको सामान र गिटार सबै लाएर 9000 जति पर्यो हैन। त्यही हो गाइज, अरू त के देखाउनु छ र। अब हामी चाहिँ आजको भिडियो चाहिँ यति नै हैन, हल्का त्यही तपाईँहरूले गिटार अनबक्सिङ गरेर देखाइदिउँ भनेर भिडियो बनाएको। अनबक्सिङ त अब एउटा पुरै सिल प्याक गत्ता हुन्छ नि बाहिर गत्ताहरूले लोमेर ल्याएर आएको थियो। अनि मोबाइल फेरि त्यही बेला नै हैन स्विच अफ भइरहने क्या, स्विच अफ भएको भए हैन, त्यसैले अब मलाई पनि एकदमै बजाउन लर लागिरहेको थियो। अनि मैले चाहिँ ल्याउँदा दिनै अनबक्सिङ गरिदिएर त्यो गरिदिएको। र आज चाहिँ हैन तपाईँलाई हल्का देखाएको यो ब्याग खोलेर मात्रै। अनि त्यही हो, सुरक्षित तरिकाले आइपुग्यो गिटार चाहिँ, अरू कतै क्र्यास स्यास केही भएको छैन टक्क पारामा। सो यस्तो छ। यो नाम पो यसको के हो यार, ब्रान्चको नामै लेखेको छैन, यस्तो लोगो मात्रै छ, गिटारको नामै आएन क्या मलाई। म त्यही पनि सर्च गर्नु पर्ला युट्युबमा। अनि अरू त के भन्नु छ र गाइज, अब हामी चाहिँ यो भिडियो चाहिँ म यतै इन्ड गर्न चाहन्छु। सो नेक्स्ट भिडियोमा भेटौँ ल अलिक छिटै। अहिलेको लागि चाहिँ यतै अफ गर्छु ल यो भिडियो चाहिँ। हल्का यो गितार देखाउने भनेको थिएँ तपाईँहरूले, देखाइहालेँ होइन। त्यही नै हो आजको भिडियो चाहिँ यस्तै हो। अनि आज चाहिँ पुरा हरेला भन्छन् होइन, आजबाट चाहिँ भदौको 1 गते आज चाहिँ होइन, थाहा त होला नि गाइज यो महिनाको मसान्तमा मेरो बर्थडे छ भनेर। यो महिनाको लास्ट अन्तिम दिनको दिन चाहिँ मेरो बर्थडे हो यो महिनाको। अनि त्यही हो, बवाल गर्नुपर्छ। बर्थडे मनाउँछु कि मनाउन अलि आउने दिनहरूमा थाहा होला होइन त्यो चाहिँ। र यो महिनाको लास्ट चाहिँ मेरो बर्थडे पर्छ होइन। आज चाहिँ 1 गते, लगभग यो भिडियो 2 गतेतिर हाल्छु होला भदौको। ल त्यही नै हो, नेक्स्ट भिडियोमा भेटौँ ल। अहिलेको लागि चाहिँ यति नै, बाई बाई।
विवासले ढुङ्गा बोकेको छ।
बिचरा विवशको
आज चाहिँ गाइज के भन्छन्, बहिनीको उता भात खुवाइ पनि हुन्छ, त्यही भएर टिको लगाइदिनु भयो मल्छ आन्टीले।
गइके बेलुका ठाउँ। हुन्छ।
ए भात खाएर भ्याइस्? यसको चाहिँ आज भात खुवाएको होइन। म चाहिँ वहाँ माथि गिटारको भिडियो बनाइरहेको थिएँ।
हेर्दिनँ नि ल छोरा अन्त।
एउटा चाउचाउ आउँछ 20 रुपियाँको।
म टिक्ला फुट्छु कि पत्ला छ कसलाई
ल
फोटो खिच्नु, त्यस्तो गरेर फोटो खिच्नु राम्रो, कस्तो राम्रो लाग्छ।
एकछिन।
नानी त हेर्न, फेरि नानी फेरि कस्तो काम गरेर कोही हेर्नु राम्रोसँग।
नानु यता हेर, नानु ओइ यता हेर के, ए त्यो क्यामेरामा हेर्ने भने त यता हेर, यता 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 हेर्दैन तेरो बहिनीले।
ए कस्तो राम्रो आयो झन्। त्यो एकछिन मलाई कस्तो राम्रो आयो।
लगायत त्यही नै हो, मैले चाहिँ टिको लगाइसकेको छु, 20 रुपियाँ पाएको छु।
बेसी अनि नानीको मेरो
लिनु मलाई
यसको चाहिँ दुईवटा चाउचाउ आउँछ,
कहाँ बाछ
दुईवटा खाने फेरि 20 रुपियाँ।
पछाडि खिच्नु पर्ला भने नानीले।
ल अरू त के भन्नु छ र।
टाइट उभिएर।
सो आजको भिडियो चाहिँ मेरो यति नै। अब थोरै गिटार बजाएको हेर्नु, त्यसपछि इन्ड गर्छु भिडियो।
अब नानीको एकछिन।